स्वागत छ। आज हामी एउटा अलि अनौठो तर महत्त्वपूर्ण घटनाबारे कुरा गर्दैछौँ।
नमस्ते। हो, यो प्रविधि र पत्रकारिताको सम्बन्धमा होइन एउटा ठूलो बहस नै सुरु भएको छ।
हो नि, भर्खरै शिकागो सन-टाइम्स पत्रिकाले गर्मीयाममा पढ्नुपर्ने किताबहरूको सूची छाप्यो। तर अचम्म के भयो भने त्यो सूचीका धेरैजसो किताब त नक्कली पो रहेछन्, मतलब अस्तित्वमै नभएका।
साँच्चै नक्कली किताबहरू?
अनि झन कुरो के भने यो सूची बनाउन कृत्रिम बौद्धिकता मतलब एआई को प्रयोग भएको रहेछ। अब यो सन-टाइम्स एआई पुस्तक सूची विवादले के रे एआई को प्रयोग, मानवीय गल्ती अनि समाचारको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठाएको छ नि त।
एकदमै गम्भीर विषय हो यो। हामीले पनि यस विषयमा प्रकाशित एउटा विस्तृत समाचार लेखलाई आधार बनाएका छौँ है आजको छलफलको लागि।
ओ।
हाम्रो उद्देश्य चाहिँ मतलब यो घटना कसरी भयो, यसका पछाडि के कारणहरू थिए अनि अझ खास गरी समाचार उद्योगमा एआईको जुन प्रयोग बढ्दैछ त्यसले कस्ता चुनौती, कस्ता अवसर ल्याउँदैछ भन्ने कुरा अलि खोतल्नु हो।
त्यसो भए सुरुबाटै जाउँ न त, यो सबै कसरी सुरु भयो? शिकागो सन टाइम्सले मे 18मा आफ्नो हिट इन्डेक्स भन्ने सप्लिमेन्टमा त्यो गर्मीयामको पठन सूची छाप्यो। तर समस्या त त्यहाँबाट सुरु भयो जब पाठकहरूले याद गरे कि सूचीको पहिलो नम्बरमै त्यो चिली अमेरिकी लेखिका इसाबेल अलेन्डेको नाममा टाइड वाटर ड्रिम्स भन्ने उपन्यास थियो। तर त्यो किताब त उहाँले लेख्दै लेख्नु भएको छैन।
ए, पहिलो नम्बरमै त्यस्तो?
हो, अनि 15वटा किताबको सूचीमा 11 नम्बरमा पुगेपछि मात्रै बल्ल एउटा सक्कली किताब भेटिन्छ, त्यो फ्रान्सवा सगाङको बोन्जोर ट्रिस्टेस। बाँकी धेरै त काल्पनिक।
तर यो सूची सन टाइम्स आफैले बनाएको चाहिँ होइन रहेछ, होइन त?
होइन, उनीहरूले यो किङ फिचर्स भन्ने कम्पनीबाट मतलब लाइसेन्स लिएर छापेका रहेछन्। त्यो फेरि हर्स्ट कर्पोरेसनको एउटा युनिट हो।
ए, बाहिरबाट लिएको सामग्री पो रहेछ।
अनि त्यो सूची तयार पार्ने लेखक शिकागोका मार्को बोस्कालिया भन्नेले पछि स्वीकारेका छन् कि उनले सूची बनाउन एआई प्रयोग गरेका थिए अनि त्यसलाई राम्ररी फ्याक्ट चेक गर्न, मतलब तथ्य जाँच गर्न चुकेछन्।
ए, लेखकले नै स्वीकार्यो एआई प्रयोग गरेको भनेर?
हो, उनले त म पूर्ण रूपमा लज्जित छु पनि भनेका छन् रे। मानवीय त्रुटि त भयो भइहाल्यो, तर एआई को प्रयोगले यसलाई अर्कै तहमा पुर्याइदियो नि त।
तपाईँले ठिक भन्नुभयो। यसले त एआईको एउटा मुख्य कमजोरी, जसलाई हेलुसिनेसन भनिन्छ नि, त्यो प्रष्ट देखायो।
हेलुसिनेसन, त्यो भनेको कस्तो?
मतलब एआईले कहिलेकाहीँ यस्तै 100% गलत तर सुन्दा एकदम विश्वास लाग्दो जस्तो देखिने जानकारीहरू सृजना गरिदिन्छ। एआई बनाउनेहरू आफैले पनि यो समस्या खै पुरै समाधान गर्न सकेका छैनन्।
ए, नभएको कुरा बनाइदिने।
हो, तर यहाँ प्रविधि मात्रै दोषी त भएन। एआईले दिएको नतिजालाई आँखा चिम्लेर विश्वास गर्ने त्यो मानवीय लापरवाही पनि उत्तिकै जिम्मेवार छ नि त।
हो नि, यो त निकै गम्भीर कुरा भयो। अनि पत्रिकाको आधिकारिक प्रतिक्रिया के आयो त यसबारे?
उनीहरूले के भने त?
सनटाइम्सले त तुरन्तै विज्ञप्ति निकालेर आफूलाई यो सामग्रीबाट अलग्गै राख्यो। उनीहरूले प्रष्ट पारे कि यो उनीहरूको समाचार कक्षाले बनाएको वा सम्पादन गरेको होइन, बाहिरबाट किनेको सामग्री हो भनेर।
ए, डिफेन्समा गयो उनीहरू।
तर उनीहरूले यो गल्तीलाई अस्वीकार्य भनेका छन् अनि पाठकहरूको विश्वास कायम राख्नु आफ्नो पहिलो प्राथमिकता भएको पनि बताएका छन्।
यहाँ एउटा कुरा के ध्यान दिनुपर्छ भने नि, यस्तो बाहिरबाट ल्याएको सामग्रीमा प्राय स्रोत त उल्लेख गरिन्छ नि।
हो त।
तर यसपालि त्यस्तो केही थिएन रे। त्यसले गर्दा यो पत्रिकाकै आफ्नो सामग्री जस्तो देखिन पुग्यो। अनि फिलाडेल्फिया इन्क्वायररले पनि यही सूची छापेको रहेछ। उनीहरूले पनि स्रोत खुलाएका रहेनछन्। यसले भ्रम झनै बढायो।
ए, अरूले पनि छापेका त्यही गल्ती। उता पत्रिकाकै कर्मचारीहरूको युनियन, त्यो सन टाइम्स गिल्ड, उनीहरूले चाहिँ कडा आपत्ति जनाए। उनीहरूले यसलाई फोहोरी सिन्डिकेसन भनेका छन्।
फोहोरी सिन्डिकेसन, कडा शब्द नै प्रयोग गरेछन्।
हो, अनि यसले पत्रिकाको प्रतिष्ठा र पाठकको विश्वासमा गम्भीर चोट पुर्याएको बतायो। अझ यो घटना त्यति बेला भयो जब भर्खरै पत्रिकाले 20% सम्पादकीय कर्मचारी, मतलब स्टाफ, कटौती गरेको थियो।
ओहो, त्यो बेलामा झन्।
यसले गर्दा एआईले पत्रकारहरूको जागिर खाने हो कि भन्ने चिन्ता झनै बढ्यो नि त।
यो सन्दर्भमा त्यो पूर्व ट्रिब्युन सम्पादक मार्क जेकबको भनाई सान्दर्भिक छ जस्तो लाग्छ मलाई। उनी भन्छन्, समाचार संस्थाहरूले आफूले नबनाएको सामग्री छाप्दा सधैँ जोखिम हुन्छ।
ठिक हो।
अनि एआईले यो जोखिमलाई अझ बढाएको छ, किनभने यसले अल्छी मान्छेलाई मतलब सजिलै कमसल सामग्री बनाउन झन सजिलो बनाइदियो। उनको सुझाव के छ भने विश्वासिला मान्छेलाई काममा लगाउनु पर्यो र आफ्नो ब्रान्ड नाममा जाने हरेक सामग्रीलाई होसियारीपूर्वक समीक्षा गर्नु पर्यो। सन् 2012मा पनि शिकागो ट्रिब्युन र सन टाइम्स दुवैले जर्नेटिक भन्ने कम्पनीको सामग्री प्रयोग गर्न बन्द गर्नु परेको थियो रे।
ए, किन?
त्यो कम्पनीमाथि नक्कली बाइलाइन, मतलब लेखकको नाम प्रयोग गर्ने अनि अरूको लेख चोर्ने साहित्यिक चोरीको आरोप लागेको थियो। यसले फेरि उही प्रश्न उठाउँछ, बाहिरी स्रोतबाट लिएको सामग्रीको सत्यता, त्यसको गुणस्तरप्रति प्रकाशक कति जिम्मेवार हुनुपर्छ त?
हो नि, जिम्मेवारीको कुरा आयो। अनि अहिले सन टाइम्स त नाफा नकमाउने संस्था, मतलब गैर नाफामुखी संस्थाको रूपमा चलेको छ नि त।
हो।
त्यसको मतलब उनीहरू पाठकहरूको दान र सहयोगमा धेरै निर्भर छन्। यस्तो बेलामा विश्वास गुम्नु त झनै खै खतरनाक हुन्छ होला नि।
निश्चित रूपमा गैर नाफामुखी मोडेलको लागि त पाठकको विश्वास नै सबैभन्दा ठूलो सम्पत्ति हो। यस्ता गल्तीले त्यो विश्वासमा ठूलो धक्का पुग्न सक्छ। त्यसले संस्थाको के रे दिगोपनामै असर पार्न सक्छ। अब यो घटनाले उनीहरूलाई आफ्नो सम्पादकीय प्रक्रिया अनि बाहिरबाट ल्याउने सामग्रीको प्रयोगबारे गम्भीर समीक्षा गर्न बाध्य पार्छ होला।
एउटा रमाइलो, मतलब अनौठो संयोग पनि रहेछ नि। यो नक्कली सूची पत्रिकाको छापा संस्करणमा मात्र देखियो रे। त्यो पनि पत्रिकालाई पुरानो कार दान गर्न आग्रह गर्ने विज्ञापनको ठिक छेउमा।
हो, त्यो पनि एउटा रोचक पक्ष नै थियो। समग्रमा हेर्दा नि यो शिकागो सन-टाइम्सको घटनाले के स्पष्ट पार्छ भने एआई एक शक्तिशाली औजार त हो, तर यो त्रुटिरहित छैन।
छैन छैन।
अनि पत्रकारिता जस्तो क्षेत्र जुन सत्यता र विश्वासमा टिकेको हुन्छ, त्यहाँ मानवीय निगरानी, तथ्य जाँच र सम्पादकीय दायित्वको भूमिका अझै पनि अनिवार्य छ। सायद पहिलेभन्दा झनै महत्त्वपूर्ण भएको छ।
प्रविधि जतिसुकै अगाडि बढे पनि त्यो आधारभूत पत्रकारिताको सिद्धान्त, त्यसलाई छोड्न मिलेन भन्ने कुरा हो, होइन त?
एकदम। अब भविष्यलाई हेर्दा एउटा महत्त्वपूर्ण प्रश्न के उठ्छ भने समाचार संस्थाहरूले एआई जस्ता नयाँ प्रविधिहरूबाट कसरी फाइदा लिने, तर सँगसँगै आफ्नो विश्वसनीयता अनि त्यो सत्यप्रतिको प्रतिबद्धतालाई कसरी जोगाइराख्ने?
हो, त्यो सन्तुलन कसरी मिलाउने भन्ने नै होला।
यो सन्तुलन खोज्नु नै खै आगामी दिनहरूको सबैभन्दा ठूलो चुनौती पनि हो अनि सोचनीय विषय पनि।